आराधना, हाम्रो जीवनको येशूलाई आराधना। ओ यस लर्ड, हामी तपाईँलाई अझै उचाल्छौँ, अझै उचाल्छौँ, अझै उचाल्छौँ। हाम्रो जीवनबाट उचालिनुहोस्, उचालिनुहोस्। तपाईँको राज्यलाई विस्तार गर्न, तपाईँको आज्ञालाई पुरा गर्न बस तपाईँले यस ठाउँमा सुनेको एक सुनेको जीवनबाट उचालिनुहोस्। Oh, yes, Lord. Yes, Lord. Yes. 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 हाम्रो जीवनबाट येशूलाई हामी उचालौँ, जसले चाहिँ हाम्रो जीवनलाई हामी उनीहरू येशूलाई उचालौँ, जसले चाहिँ हाम्रो मरेको शरीरलाई उहाँले उठाउनु भएको छ, उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। हामी उहाँको कामलाई हामी मनन गरौँ, उहाँले हाम्रो जीवनमा गर्नुभएको कामलाई हामी मनन गरौँ अनि हामी उहाँलाई धन्यवाद दियौँ। तपाईँको कामलाई हामी धेरै आदर गर्छौँ। Yes, Lord. Yes, Lord. Yes. Yes, Lord. तपाईँ संसारको ज्योति तपाईँ हुनुहुन्छ। तपाईँ जिउँदो अनि जीवित तपाईँ हुनुहुन्छ। तपाईँले हाम्रो जीवनलाई, मरेको जीवनलाई, हाम्रो सडेको जीवनलाई तपाईँले नयाँ जीवन दिनुभएको छ। तपाईँको काम अपार छ। Yes, Lord, तपाईँको काम अचम्मको छ। Lord, तपाईँको धन्यवाद हुन्छ। Yes. धन्यवाद। तपाईँ मात्र एउटा यस्तो प्रभु हुनुहुन्छ जसले चाहिँ हाम्रो जीवनको सबै थोकलाई जान्नुहुन्छ। येशू, तपाईँ हाम्रो जीवनको सबै थोक जान्ने प्रभु हो। हामी तपाईँलाई धन्यवाद दिँदै हाम्रो जीवनबाट हामी तपाईँलाई अझै उचाल्छौँ, अझै उचाल्छौँ हामी तपाईँलाई। तपाईँ उचालिनुहोस्। तपाईँ मात्र एउटा यस्तो प्रभु हुनुहुन्छ जसद्वारा हामी स्वर्गीयमा पुग्न सक्छौँ। तपाईँ मात्र एउटा शक्तिशाली महान हुनुहुन्छ जसले तपाईँले हामीलाई असम्भव तपाईँले बनाउनु भएको छ। Yes, Lord, हाम्रो येशूमा मुक्ति छ, हाम्रो येशूमा मुक्ति छ। Yes, Lord. Yes, हामी महिमा मात्र उहाँलाई दिउँ। हाम्रो आदर, हाम्रो शक्ति, हाम्रो बल येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामी येशूमा उद्धार पाएको जातिहरू हौँ। हामी येशूमा उद्धार पाएको हामी मानिसहरू हौँ। हाम्रो जीवनबाट हामी उहाँलाई आदर गरौँ। यस, येशू हाम्रो शक्ति, येशू नै हाम्रो बल हुनुहुन्छ। ओ प्रिय हो, हाम्रो परमप्रभु महान हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, हामी प्रस्थान 15:26 हेर्छौँ भने हाम्रो महान प्रभुले हामीलाई भन्नुहुन्छ, तिमीले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। उहाँले भन्नुभएको आज्ञाहरू तिमीले मान्नै पर्छ। यदि तिमीहरूले उहाँको आज्ञाहरूलाई पालन गर्यौ र नियमहरू मान्यौ भने मिश्रवासीहरू जस्तै तिमीहरू हरेकलाई रोगी निको पार्नेछ। तिमीहरू सबैको रोग निको पार्नुहुनेछ। तिमीहरू रोगी हुने छैनौ। हाम्रो महान प्रभु भन्नुहुन्छ, हामीले उहाँको आज्ञालाई मान्यौँ भने, उहाँको नियमलाई हामी पालन गर्यौँ भने येशूले हामीलाई सुस्वास्थ्य पार्नुहुन्छ। हाम्रो आत्मिक छुटकारा येशूले हामीलाई दिन सक्छ। यसै कारण हामी उहाँको शक्तिलाई हामी घोषणा गरौँ, उहाँको शक्तिलाई घोषणा गरौँ। उहाँको शक्ति चाहिँ अचम्मको शक्ति हुनुहुन्छ। उहाँ अद्वितीय स्वभाव भएको उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ सबै देवहरू भन्दाखेरि माथि सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हाम्रो हृदयमा हात राखिकन हामी उहाँको शक्तिलाई हामी घोषणा गरौँ। उहाँले हाम्रो जीवनमा हामीले नसोचेको अनि हामीलाई असम्भव लागिराखेको कुराहरू उहाँले हामीलाई सम्भव बनाइदिइसक्नु भएको छ। उहाँ धेरै शक्तिशाली हुनुहुन्छ। हामी उहाँलाई आदर गर्दै हाम्रो